यो दृश्य हो राज संस्थाको वकालत गरिरहेको संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुम्बाराईको। आइतबार भित्र हलमा कार्य सम्पादन समितिको बैठक बसिरहेको थियो। त्यही बेला बाहिर भने मारपिट नै भयो। दृश्यमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको कार्यकक्षमा एकखुल युवाहरूको समूहले एकजना नेताहरूलाई भकुरेको देखिन्छ। ती नेताहरूलाई यति धेरै युवा मिलेर आखिर किन भकुरेका होलान्? कुटपिटमा पर्नेमा राप्रपा कार्य सम्पादन समितिका सदस्य ठाकुरमोहन श्रेष्ठ रहेका छन्। उनी बैठक हलबाट निस्किने क्रममा ती युवाहरूले उनलाई रामधुलाई गर्न खोजेका हुन्। तर पछि नेताहरू बुद्धिमान तामाङ र दीपक सिंहले उक्त भिडलाई नियन्त्रणमा लिएपछि ठूलो घटना हुनबाट जोगियो। नेताहरूका अनुसार कार्य सम्पादन समितिको बैठक लम्बिने भएपछि 11:30 बजेतिर लन्च ब्रेक भएको थियो। नेताहरू खाना खान बाहिर निस्किने क्रममा 81 पूर्व एआइजी समेत रहेका श्रेष्ठमाथि आक्रमण भएको हो। कार्य सम्पादन समितिको बैठकमा छलफलका क्रममा नेता विक्रम पाण्डेमाथि विभिन्न प्रश्न उठेको भन्दै आलोचना भएको थियो। सोही क्रममा श्रेष्ठले पाण्डेलाई भ्रष्टाचारमा संलग्न रहेको भन्दै पार्टी बचाउनुमा लाग्नु परेको बताएका थिए। त्यसपछि आक्रोशित हुँदै पाण्डे बैठक स्थलबाट बाहिरिएका थिए। त्यस लगत्तै श्रेष्ठमाथि आक्रमण भएको थियो। यसरी घटनाको प्रकृति हेर्दा नेता पाण्डेले युवाहरू लगाएर श्रेष्ठमाथि कुटपिट गर्न पठाएको बुझिएको छ। आक्रमण गर्ने युवाहरू भने फरार रहेका छन्। राजा आऊ देश बचाऊ भन्दै सडकदेखि सदनसम्म राजसंस्था स्थापना र धर्मनिरपेक्षता खारेजीको माग गरिरहेका मण्डलीहरूको पार्टी राप्रपाभित्रको कुटाकुटले भने वास्तविक परिचय उदाङ्गो बनाइदिएको छ। त्यसो त टुटफुट र विवादै विवादका कारण चर्चामा आइरहने पार्टीको नामको रूपमा परिचय बनाएको राप्रपाभित्रको यो दृश्य नौलो भने होइन। ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।